ज्योतिष र विज्ञानको सम्मिश्रण कार्यक्रम ज्योतिष विज्ञान।
नमस्कार अनि स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र कार्यक्रम ज्योतिष विज्ञानमा ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने हाम्रो प्रयास हो सधैँ नै जारी छ। र आज म तुलसी भारद्वाज निरौला उपस्थित भएको छु। घनश्यामज्यू हुनुहुन्छ, प्रविधिमा साथ दिँदै हुनुहुन्छ र तपाईँले हामीलाई अहिले तत्काल टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ, सधैँ नै जिज्ञासा सोध्न सक्नुहुन्छ। र हामी आज पनि उपस्थित भएका छौँ। जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा आधिकारिक रूपमा सही सही बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईँका बारेमा केही केही कुराहरू राख्न सक्छौँ। र राख्ने क्रममा तपाईँले आफ्नो रेडियोलाई म्युटमा राख्नुभयो भने, आवाज कम बन्द गर्नुभयो भने हामीसँग सहज रूपमा कुराकानी हुन पाउँछ। कोही मित्र टेलिफोनमा आइसक्नु भएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार, कुन ठाउँबाट,
हेलो नमस्ते। हजुर, म यहाँ सुन्दरीजलबाट।
अहिले कसको बारेमा?
छोराको छोरा जन्ममिति 2050 साल पुस 8 गते
जन्ममिति 8 गते पुस महिना 2050 साल, समय
12 बजेर दिउँसोको 12 बजेर 38 मिनट,
38 मिनट, जन्मिएको जिल्ला।
जिल्ला काठमाडौँ नै हो।
अनि उसको राशि अहिलेसम्म मेष हेर्नुहुन्छ।
हजुर हजुर।
मेष हेर्नुहुन्छ। जिज्ञासा के छन्?
जिज्ञासा उसको अब विदेश जाने उसमा छ तयारीमा, मिल्छ कि मिल्दैन होला, अनि अब पढाइ के कस्तो हुन्छ, अब जागिर राम्रो पाउँछ कि पाउँदैन, अनि विवाहको लागि के कस्तो छ त्यो हेरिदिनुहोस् न, स्वास्थ्य स्थिति।
हजुर आमा हुनुहुन्छ है? हजुर तपाईँ आमा होइन?
हजुर हजुर
केटो विदेश जान्छ,
हजुर
पहिलो पटक फेलर हुन्छ, पहिलो पटक बिग्रिसकेको छ कि
हजुर। ए पहिलो होइन, बिग्रिसकेको त छैन।
पहिलो पटक प्रयास बन्दैन, दोस्रो प्रयास सप्रन्छ, गएपछि ऊ उतै बस्छ, तपाईँहरू त्यतै बस्नुहोस् भन्छ, ढुक्क हुनुहोला है।
हजुर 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 हजुर।
हस् हस्, सुन्दै गर्नुहोला। विदेश यात्राका लागि शनि भन्ने ग्रहले विशेष बलवत्ता राख्दछ वा विदेशमा सेटल हुन सक्छ वा सक्दैन भन्ने कुरा पनि राख्दो रहेछ ज्योतिषशास्त्रले। एकजना भीमनाथ अधिकारी ज्योतिष गुरु हुनुहुन्छ, उहाँले भर्खरै वाल्मीकिबाट मास्टर डिग्री सक्नुभएको छ र ज्योतिषशास्त्रको यो थेसिस लेख्नुभएको छ विदेश यात्राका बारेमा। उहाँसँग बसेर भलाकुसारी गर्दा यो कुरा हामीले सुनेका थियौँ र त्यो अर्थमा पनि हामीले बिहानको कार्यक्रममा गुरुदृष्टि नामको यो गुरुदृष्टिमा हामीले उहाँलाई निमन्त्रणा गरेर एक दिन बसेर विदेश योगका बारेमा कुराकानीमा जोडिन्छौँ। अहिले पछिल्लो समयमा हामी सबैलाई विदेश जाउँ जाउँ लाग्छ होइन, छोराछोरीलाई पनि पठाउन पाए कति न हुन्थ्यो जस्तो लाग्छ। तर अब यही कुरालाई हामी उहाँले भनेकै आधारमा हामी जोड्दैछौँ। जस्तो व्यय भन्ने कोठासँग शनिको सम्बन्ध छ भने वा व्यय भन्ने कोठाको शनिको सम्बन्ध नभएर दृष्टि छ, युति छ, के छ, सम्बन्ध भनेको 6 किसिमका सम्बन्धहरू हुन्छन् ज्योतिषशास्त्रमा, त्यस अन्तर्गतको कुराकानी जोड्यौँ। र त्यही शनि सकारात्मक तरिकाले उच्चमा, स्वगृहीमा, राम्रो कोठामा भनेर बताइन्छ। राम्रो कोठा भनेको लग्न हुन्छ, अर्को भाग्य हुन्छ, विद्या हुन्छ, पढ्न जान्छ कि के गर्छ कि भनेर उहाँले बताउनु भएको थियो। हामीले केही दिन पछाडि गुरुदृष्टि कार्यक्रममा यो उहाँको पुरा खण्ड हामी राख्नेछौँ, सुन्दै गर्नुहोला। बिहानको 5 बजेदेखि 6 बजेसम्म त्यो कार्यक्रम आउँछ। यो विदेश यात्राका बारेमा विशेष कार्यक्रम छ त्यो। अनि उहाँ बताउनुहुन्छ यो व्यय स्थानसँग शनिको सम्बन्ध छ र शनि राम्रो छ, स्वगृही छ, उच्च छ भने त्यो व्यक्ति विदेशमै बस्छ, फर्केर आउँदैन, त्यस्तो बनाउँदो रहेछ योग। अब यो योग उहाँले भनेका आधारमा फेरि पनि नाम दोहोऱ्यायौँ हामीले, भीमनाथ अधिकारी वाल्मीकि विद्यापीठबाट भर्खरै आचार्य सक्नुभएको र थेसिस लेख्नुभएको छ विदेश योगका बारेमा। उहाँको त्यो थेसिस पनि हामीले पढ्ने मौका पाएका थियौँ र त्यही थेसिसभित्रको कुराकानी हामी जोड्दैछौँ। तपाईँको छोरा विदेशमै बस्छ, जान पाउँछ, कन्फर्म पाउँछ, ढुक्क हुनुहोला, राम्ररी मालासाला लगाएर पठाइदिनु होला होइन। अनि आउने नआउने कुरा चाहिँ उहाँले भन्नुहुन्छ त्यो मान्छे आउँदैन, उतै उतै सेटल हुन्छ भन्नुभएको छ भीमनाथ अधिकारीज्यूले। यस्तो व्यक्ति, अब त्यस्तै व्यक्तिको कुण्डली आएको छ, त्यस अर्थमा हामीले जोड्यौँ। अब अर्को कुराकानी रहन्छ यहाँनिर मेष राशि र सँगसँगै मङ्गल भन्ने ग्रह चाहिँ कर्म भन्ने कोठामा गएर बसेको छ। उसले विदेश गएपछि राम्रो राम्रो काम पाउँछ, झन् राम्रो काम पाउँछ, झन् राम्रो काम पाउँछ, छुट्टी नै पाउँदैन, बा आमालाई फोनै गर्न टाइम पाउँदैन उसले। कर्म स्थानमा गएर जस्तो भाग्येश भन्ने ग्रह चाहिँ कर्म भन्ने कोठामा गएर रहनु राम्रो मानिन्छ। काम पाउने कुरामा धेरै काम पाउँछ, काम पाउँदा पाउँदै पाउँदा पाउँदै यस्तो हुन्छ कि श्रीमतीलाई फोन गर्न न भेट्न न के, कामै काम, उसको लागि कामै काम, कति काम कति काम, फुर्सदै छैन उसलाई। अब त्यो पनि विदेशमा गइसकेपछि, हाम्रो देशमा त कामै काम हुन्छ जस्तो कुण्डलीको कुरा भयो, विदेशमा गइसकेपछि झन् राम्रो कुराकानी भयो। यहाँनिर रुपियाँ पैसा कमाउने कुरामा त्यसमा कुनै दोष रहेन, तर पारिवारिक माहौल भन्ने एउटा हुन्छ नि, त्यो माहौल चाहिँ उसको अनौठो किसिमले टुट्न जान्छ। त्यो प्रगति उन्नति सँगसँगै धेरै कुरा हुन्छ। भगवान गौतम बुद्धको कहाँ पारिवारिक स्थिति राम्रो हो र, होइन? हो नि, यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ। एकातिर प्रगति हुन थालेपछि अर्कातिर चिप्लिन्छ, चिप्लिन त चिप्लि नै हाल्छ, त्यसमा कुनै विवाद मान्नु पर्ने हुँदै हुँदैन। अब सँगसँगै एउटा कुरा चाहिँ के विचार गरिदिनु होला भने राहुको मन्त्र ओम राङ रा ह वे नमः, ओम राङ रा ह वे नमः, यो मन्त्रको अधिक मात्रामा उच्चारण गरिदिनु होला, अधिक मात्रामा पढिदिनु होला, अथवा सकिन्छ कुकुरको सेवा गरिदिनु होला। यसले सकारात्मक सोच, सकारात्मक चिन्तन, सकारात्मक काम सकारात्मक नै बनाउँछ, सहयोगी भाव नै जगाउँछ। अन्यथा भाग्यस्थानमा राहु बस्यो भने त्यति राम्रो मान्दैन, एक एक पटक जेलमेलको सम्भावना बनाउँछ कि भन्ने सङ्केत गर्दछ। त्यस आधारमा त्यसको पनि न्यूनीकरण गर्नका लागि, त्यसको पनि उपचार गर्नका लागि हामीले यो उपचार पद्धति बताएका हौँ। अघि पनि हामीले सुरुमा बताएका थियौँ, एक पटकको पहिलो प्रयास बिग्रन्छ, दोस्रो प्रयास बन्छ, बनेपछि मान्छे गयो, प्रगति राम्रो भयो। शुभकामना छ तपाईँलाई। बिदा माग्नुपर्छ भनेर हामीलाई घनश्यामज्यूले भनिसक्नु भएको छ, अब बिदा माग्नुपर्छ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज तपाईँ सुन्दै हुनुहुन्छ। हामी काठमाडौँको बालुवाटारमा छौँ। यस्तै यस्तै किसिमका कुराहरू, गन्थनहरू, होइन, पारिवारिक माहौलका कुराकानीहरू हामीसँग केही लिनुपर्छ कि क्या हो जस्तो लाग्यो भने टेलिफोन गर्नुहोला, सम्पर्क गरेर आउनुहोला। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो। सिधै गुगलमा सर्च गर्दाखेरि हाम्रो सम्पूर्ण सूचनाहरू, युट्युबको, फेसबुकको अन्य सूचनाहरू आउँछ, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन, जय होस्।